Creative Arts and Infotainment YouTube च्यानलमा स्वागत छ। यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् र प्राप्त गर्नुहोस् साहित्य, सङ्गीत, मनोरञ्जन, सूचना जानकारी तथा एप्लिकेसन टुटोरियलहरू। धन्यवाद, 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 धन्यवाद।
नमस्कार। कार्यक्रम नयाँ पाहुनाको पर्खाइमा बसिरहनुभएका तपाई सम्पूर्ण दर्शक एवं श्रोताहरूमा म प्रस्तोता आलोक पुर्वार Creative Arts and Infotainment YouTube च्यानलमा उपस्थित भइसकेको छु। दर्शकबिनहरू, सदाको बुधबार झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ नयाँ अतिथिको साथमा कार्यक्रम नयाँ पाहुनामा। हजुरहरूलाई अवगत नै छ, हामी प्रत्येक साताको बुधबार नयाँ नयाँ अतिथिज्यूहरूलाई निम्त्याएर आउने गर्दछौँ र प्रत्येक साता विभिन्न क्षेत्रका अतिथिहरूलाई ल्याउने गर्दछौँ। आज पनि हामी एउटा नव उदयमान साहित्यकार ज्यूलाई निम्त्याएका छौँ र उहाँ को हुनुहुन्छ पक्का पनि तपाईँहरूलाई जान्न मन लागिरहेको होला, जसका निमित्त यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नछुटाउनुहोला। यदि हाम्रो च्यानलको नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक अनि सेयर गरी लाखौँ लाख दर्शकहरू समक्ष पुर्याउनु हुनेछ भन्ने हामी ठुलो अपेक्षा गरेका छौँ। यदि तपाईँहरू पनि आफ्नो विचार हामी माझ बाँड्न चाहनुहुन्छ भने पनि हामीले डिस्क्रिप्सनमा सम्पर्कका माध्यमहरू राखेका छौँ, जसबाट सम्पर्क गर्न सक्नुहुनेछ। अब ढिला नगरी आजको अतिथिज्यूसँग कुराकानी गर्छौँ। स्वागत छ अतिथिज्यू तपाईँलाई यस कार्यक्रममा।
धन्यवाद आलोक सर,
अनि अतिथिज्यू आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
अनि तपाईँ आफ्नो परिचय हाम्रा लाखौँ लाख दर्शकहरू सुन्न आतुर हुनुहुन्छ, आफ्नो परिचय आफ्नै मुखार बिन्दुबाट राखिदिनुहुन्छ कि?
हजुर नमस्कार, मेरो नाम महेन्द्रमान बलामी, दक्षिणकाली नगरपालिका वाडा नम्बर 9 फर्पिङ हुडु काठमाडौँबाट।
हजुर
मेरो जन्म विक्रम सम्वत 2028 साल 5 महिना 18 गते काठमाडौँमै भएको हो।
हजुर।
मैले यही फर्पिङ क्षेत्रबाटै अथवा आफ्नै जन्मथलो दक्षिणकाली 9बाटै प्राथमिक शिक्षा र फर्पिङ क्षेत्रमै रहेको अरुणोदय उच्च माध्यमिक विद्यालयबाट 10+2 र प्रदर्शनी मार्गमा रहेको आरआर कलेजबाट एमए सम्मको अध्ययन पुरा गरेको छु।
अनि अतिथिज्यू, तपाईँ एउटा नव उदयमान साहित्यकार पनि हुनुहुन्छ, यति मात्र नभएर बहुप्रतिभाका धनी भनेर पनि चिनिन्छ, जसले गर्दा कार्यक्रमको शुभारम्भमै हाम्रा लाखौँ लाख दर्शकहरूको माझमा के कोसेली पस्कनको निमित्त ल्याउनु भएको छ त?
अवश्य पनि मैले हाम्रा साहित्यका अनुरागी दर्शक तथा श्रोता मित्रहरूको लागि देश गायन शीर्षकमा एउटा गीत तयार पारेको छु। हजुरको अनुमति पाएँ भने म त्यो गीत यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
अवश्य नै सरका महत्त्वपूर्ण अर्थात् अमूल्य गीतका लागि हामी निकै आतुर छौँ।
हजुर, मेरो गीत यसरी सुरु हुन्छ। एउटा छोरो पठाऊ आमा देशको बारे सोच्ने, एउटा छोरो पठाऊ आमा देशको बारे सोच्ने, चाहिएन अब मलाई तिम्रै छाती घोप्ने, चाहिएन अब मलाई तिम्रै छाती घोप्ने, कालो पठाऊ गोरो पठाऊ पठाऊ माया रोप्ने, हेपिएका बेचिएका सबको इज्जत छोप्ने, हेपिएका बेचिएका सबको इज्जत छोप्ने, एउटा छोरो पठाऊ आमा देशको बारे सोच्ने, चाहिएन अब मलाई तिम्रै छाती घोप्ने, बुद्ध पठाऊ जनक पठाऊ सबको भलो गर्ने, आफ्नो खातिर होइन आमा सबको खातिर मर्ने, आफ्नो खातिर होइन आमा सबको खातिर मर्ने, पठाऊ छोरो शीघ्र आमा हाम्रो उद्धार गर्ने, रोगी दुखी गरिबको सबको पीडा हर्ने, रोगी दुखी गरिबको सबको पीडा हर्ने, एउटा छोरो पठाऊ आमा देशको बारे सोच्ने, चाहिएन अब मलाई तिम्रै छाती घोप्ने, असल छोरो पठाऊ आमा हामी सबलाई हेर्ने, चाहिएन अनाहकमा दुःख दिई घेर्ने, चाहिएन अनाहकमा दुःख दिई घेर्ने, संसारको रितै आमा सधैँ अघि सर्ने, विलम्ब भो पठाउ छोरो दुःख कष्ट बर्ने, विलम्ब भो पठाउ छोरो दुःख कष्ट बर्ने, एउटा छोरो पठाउ आमा देशको बारे सोच्ने, चाहिएन अब मलाई तिम्रै छाती घोप्ने। हजुर सर।
अवश्य नै दर्शकबिनहरू, आज यति बेला मलाई शहीदहरूको सम्झनाको एउटा श्लोक भन्न मन लाग्यो। हुँदैन बिहानी मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। वास्तवमा हामीलाई देश बनाउनको निमित्त अहिले नवा युवक, नव सन्तानहरू, असल छोराको आवश्यक छ। राष्ट्र विभूति जनक जस्ता व्यक्तिहरूको नितान्त आवश्यक छ, जसले गर्दा देशलाई अगाडि बढाउन तर्फ हाम्रो ठुलो भूमिका रहेको छ भन्ने कुरा उहाँले स्वदेश गान अर्थात् मिठो आवाजमा आज हामी लाखौँ लाख दर्शकहरूको माझमा राख्नु भएको छ। अनि अतिथिज्यू, यो कोरोनाको कहरमा पनि तपाईँका दिनचर्याहरू कसरी बितिरहेका छन् त?
हजुर, यो अब कोरोनाको कर भन्नाले गएको चैत्र 2076 को चैत्रदेखि विद्यालयहरू प्राय सबै बन्द भए।
हजुर।
बन्द हुने क्रममा अब विद्यालय जानु परेन, दिनभरि जस्तो घरमै बस्न पर्यो। घरमा बस्दाखेरि यसो सामाजिक सञ्जालतिर जसमा साहित्यिक सर्जकहरूले, साहित्यका सर्जकहरूले साहित्यहरू सिर्जना गर्नुभएको थियो, त्यतातिर लाग्ने अवसर चाहिँ मलाई यो कोरोनाले प्रदान गर्यो भन्नुपर्छ मैले।
र तपाईँ अहिले कुन कुन क्षेत्रमा काम गर्दै आइरहनु भएको छ र हाल अर्थात् आजको दिनमा के गरिरहनु भएको छ त?
म दक्षिणकाली नगरपालिका वार्ड नम्बर 9 मा रहेको सेतीदेवी माध्यमिक विद्यालयमा प्रावि टिचरको रूपमा, प्रावि शिक्षकको रूपमा दिउँसो काम गर्छु भने बिहान यसै वडामा रहेको युडिसी गुम्बा अथवा त्यो स्कुल पनि हो, त्यो युडिसी गुम्बामा बिहानको काम गर्छु।
हजुर।
अनि फुर्सदको समयमा यस्तै मुक्तक, गीत, गजल र कविताहरू लेख्दै आइरहेको छु।
अनि तपाईँ विभिन्न किसिमका साहित्यका विधामा कलम पनि चलाउनुहुन्छ। अहिले भर्खरै हामी माझ प्रश्न पार्नु भएको छ, जसका निमित्त तपाईँले आज पुनः आफ्नो मिठो आवाजमा के कोसेली प्रकट गर्नुहुन्छ त यति बेलाको समयमा अतिथिज्यू?
हजुर, अवश्य पनि। अब म यहाँ दर्शक श्रोताहरूको लागि दुई तिनवटा जति मुक्तक राखौँ कि सर?
हुन्छ सर, एकदमै हामी आतुर छौँ सरका मुक्तकहरू सुन्नको निमित्त।
यो मैले हिजो सञ्जालमा आफ्नो फेसबुकमा मुहारिकामा तिनवटा मुक्तक राखेको थिएँ, जसलाई पोखराका हाम्रा लघुकथाकार राजु अपुरो छेत्रीज्यूले हिमालय टाइम्समा पनि प्रकाशन गरिदिनु भएको रहेछ। त्यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर।
मुक्तकहरू यस प्रकार छन्। साँझ पर्छ हर दिन हेर पश्चिममा, साँझ पर्छ हर दिन हेर पश्चिममा, सिमानामा किल्ला गाडी घेर पश्चिममा, सिमानामा किल्ला गाडी घेर पश्चिममा, आपसमा लड्न छोड एक बन फेरि, आपसमा लड्न छोड एक बन फेरि, मातृभूमि लुटिएर खेर पश्चिममा, मातृभूमि लुटिएर खेर पश्चिममा।
हजुर। वाह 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 वाह।
यो पहिलो मुक्तक भयो सर है। हजुर, अब म दोस्रो मुक्तक यहाँहरू सामु राख्न चाहन्छु।
हजुर।
जड्याहलाई माया गर घृणा जाँडलाई, जड्याहलाई माया गर घृणा जाँडलाई, त्याग्नुपर्छ अब बोक्न घर भाँडलाई, त्याग्नु पर्छ अब बोक्न घर भाँडलाई, रोगलाई पो तिरस्कार, रोगलाई पो तिरस्कार के को रोगीलाई, कसलाई भिड्न रहर छ गलगाँडलाई, कसलाई भिड्न रहर छ गलगाँडलाई।
हो र?
हजुर सर।
वाह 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 वाह, धेरै धेरै धन्यवाद छ सरका अमूल्य मुक्तक सुन्दा अझै पनि हर पल सुनिरहँ जस्तो आभास भइरहेको छ। तर पनि हामी समयको पाबन्दी अनुसार चल्नुपर्ने हुन्छ। दर्शकबिनहरू, तपाईँहरू भरिपूर्ण मनोरञ्जन लिइरहनु भएको छ आजका साहित्यकार सरसँग। र अतिथिज्यू, तपाईँमा साहित्यप्रति कसरी रुचि बढ्यो र प्रेरणाको स्रोतको रूपमा कसलाई स्मरण गर्नुहुन्छ?
हजुर, वास्तवमा भन्नुपर्दा म सानो कक्षादेखि नै जानी नजानिकन यसो कविताहरू चाहिँ कोर्ने गर्थेँ।
हजुर।
मलाई अहिले यो मुक्तकारको रूपमा जन्माउने श्रेय चाहिँ हाम्रै शेखर कुमार श्रेष्ठ सर। उहाँ शेखर कुमार श्रेष्ठले चाहिँ तपाईँ मुक्तक क्षेत्रमा लाग्नुहोस्, राम्रो छ भनेर मलाई प्रेरणा दिनुभयो। उहाँकै प्रेरणा प्लस डाक्टर देवी नेपालका जुन मुक्तक र गजल लेख्ने युट्युब च्यानलहरूको प्रेरणाले पनि म यस क्षेत्रमा लागेको छु।
ए, तपाईँलाई मनपर्ने विधा कुन हो र हालसम्म कुन कुन विधामा कलम चलाउनु भएको छ त?
मलाई मनपर्ने विधा कविता विधाकै लघु विधाको रूपमा लिइने मुक्तक विधा हो। हालसम्म मैले मुक्तक, कविता र गजलहरू लेखेको छु। हजुर
अनि हजुर अतिथिज्यू, तपाईँले कविताको कुरा पनि गर्नुभयो। कविता चाहिँ गद्य र पद्य दुई किसिमको लेखिने गरिन्छ। अझै पनि पद्य कवितामा तपाईँको विशेष गरी छन्द अलङ्कारको कुरा हुन्छ र यति मात्र नभएर यसका विभिन्न क्षेत्रहरू पनि हुन्छ, जसले गर्दा तपाईँ विशेष गरी कुन कविताको विधालाई अँगाल्नुहुन्छ, गद्य वा पद्य?
हजुर,
र यदि पद्यमा हुनुहुन्छ भने विशेष गरी कुन लय अर्थात् केमा आधारित रहेर कविता लेख्नुहुन्छ त?
अवश्य पनि अहिलेको समसामयिक परिप्रेक्ष्यमा दर्शक, पाठक र श्रोताहरूले बढी मन पराउने विधा कवितामा गद्य कविताले बजार अलि तताएको देखिन्छ।
हजुर।
तर त्यति भएर पनि म गद्यभन्दा पनि पद्य कविता लेख्नमा बढी रुचि राख्छु। पद्य कवितामा पनि म गीती लयका कविताहरू लेख्न मन पराउँछु, त्यो मलाई थोरै सजिलो लाग्छ।
हजुर। अनि सर, तपाईँलाई राम्रो साहित्यकारको रूपमा चिनाउने तपाईँको पहिलो रचना वा कृति कुन हो? हामी माझ राख्न सक्नुहुन्छ यति बेलाको समयमा?
अवश्य पनि मैले गएको वैशाख पूर्णिमामा
हजुर।
भगवान गौतम बुद्धलाई सम्झेर बुद्ध जयन्तीको अवसर पारेर एउटा कविता लेखेको थिएँ र त्यो कवितालाई चाहिँ हाम्रो गुम्बाका भिक्षु मित्रहरूले सामाजिक सञ्जालमा राखेर चाहिँ व्यापक बनाइदिनु भएछ।
हजुर।
त्यो कविता नै मेरो पहिलो अब सबै साथीहरूले दर्शकहरूले दर्शन गर्नु पाएको कविता हो भन्न चाहन्छु म।
अवश्य सर, सरका यसरी साहित्यका रचनाहरू क्रमिक रूपमा अगाडि बढ्नेछन् र हामी जस्ता लाखौँ लाख दर्शक एवं श्रोताहरूको भरपूर्ण सहयोग हुन्छ भन्ने कुरा आज मैले यो creative arts and infotainment YouTube च्यानलबाट प्रतिबद्धताका हातहरू हल्लाएको छु। र अतिथिज्यू, तपाईँले आफ्ना रचनाहरूमा विशेष गरी के कस्ता परिवेशमा आधारित रही कुन कुन विषयवस्तुहरू समावेश गर्नुहुन्छ त?
म आफ्ना रचनाहरूको विषयवस्तु समसामयिक घटनाहरूलाई चाहिँ बढी प्राथमिकता दिएर लेख्ने गर्छु भने आफ्नो वरपर छरछिमेक वातावरण र परिवेशमा घटेका घटनाहरूलाई पनि टपक्क टिपेर लेख्ने प्रयास गर्छु।
हजुर। र भनिन्छ नि, अधिकांश साहित्यकारहरूको विचार अनुसार एउटा साहित्य रचनाको निमित्त सुनसान एवं एकान्त ठाउँ चाहिन्छ, तर तपाईँ एउटा साहित्यकार हुनुहुन्छ, यो हैसियतले यो विचारलाई कसरी विश्लेषण गर्नुहुन्छ त?
अवश्य पनि भिडभाडबाट, कोलाहलबाट एउटा साहित्यकारले खुराक लिने हो, आफूलाई चाहिने विषयवस्तु लिने हो र त्यसलाई मनन गर्दै थोरै भए पनि एकान्त स्थानमा बसेर त्यसलाई साहित्यका विभिन्न विधामा ढाल्न चाहिँ सजिलो हुन्छ।
हजुर।
एकान्त चाहिन्छ, तर अहिलेको परिवेशमा एकान्त भन्नाले त उही आफ्नै कोठा मात्रै एकान्त पाउन सकिन्छ, त्यो पनि कहिलेकाहीँ सम्भव हुँदैन।
हजुर।
एकान्त कहिलेकाहीँ आफ्नै मनले नै सोच्नुपर्ने हुन्छ।
अवश्य नै दर्शकबिनहरू, तपाईँहरू सुनिरहनु भएको छ। आज नव उदयमान साहित्यकार सरसँग हामी कुराकानी गरिरहेका छौँ र पुनः हामी उहाँसँग रहेर भलाकुसारी गर्ने नै छौँ, जसका निमित्त हामी कार्यक्रमको मध्यान्तमा आइसकेका छौँ। मध्यान्तमा अतिथिज्यू के साहित्य हामीमाझ प्रस्तुत गर्नुहुन्छ, पुनः गर्न सक्नुहुन्छ। हामी हजुरका पुनः साहित्यिक कोसेली अर्थात् साहित्यिक रचना सुन्नका निमित्त हाम्रा कानहरू तत्काल रूपमा अघि सरिरहेका छन्।
अवश्य पनि अपेक्षा शीर्षकको कविता यहाँहरू सामु म पस्कने प्रयास गर्छु।
हजुर
थोरै यसलाई आवाज भन्नाले लय दिने प्रयास गर्छु।
हजुर।
मेरो अपेक्षा शीर्षकको कविता यसरी सुरु हुन्छ। हामी दुई हाम्रा दुई सानो परिवार, हिमालको काखमा छ हाम्रो घर बार। छोरा छोरी समान हुन् दुवै बराबर, मिलिजुली पाठशाला जान्छन् सरासर। लिङ्गभेद गर्नुहुन्न कतै कठै बर, सदृश्य छन् भवनमा नर नारी अनि नर। शरीरले थोरै भिन्न हुन सक्छ तर मस्तिष्कले चल्न सक्छन् हुन्न लरबर। विभेदको अन्त्य गरौँ आफ्नै वरपर, दुई पाङ्रा एक रथ वधु अनि वर। प्रेम वर्षा गरिरहौँ सदा झर झर, स्वर्ग जस्तो हुन्छ पक्कै हाम्रो चराचर। स्वर्ग जस्तो हुन्छ पक्कै हाम्रो चराचर। हजुर सर।
अवश्य नै पक्का पनि स्वर्ग जस्तो हुन्छ हाम्रा पक्कै चराचर भन्ने महत्त्वपूर्ण कविता हामीमा सुनाउनु भएको छ। उहाँ स्वरको धनी उदयमान साहित्यकारसँग हामी कुरा गरिरहेका छौँ। निकै रमाइला पलमा हामी अहिले मनोरञ्जन लिइरहेका छौँ दर्शकबिनहरू। अब अतिथिज्यू, तपाईँ साहित्यमा लीन हुँदा आफ्नो घर परिवार र समाजबाट कस्तो सहयोग पाउनु भएको छ त?
यसमा त मलाई घर परिवारबाट पनि र छरछिमेकी साथीहरूबाट सबैबाट नै सकारात्मक सहयोग नै मैले पाइरहेको छु। सबै साथीहरूले प्रेरणा दिनुहुन्छ। अब यो चाहिँ के यो सामाजिक सञ्जालतिर मात्रै राखेर भएन, यसो पुस्तकाकार रूपमा चाहिँ यसो निकाल्नु पर्यो, पब्लिकेसन गर्नु पर्यो भनेर साथीहरूले थप हौसला मलाई प्रदान गरिरहनु भएको छ। त्यसका लागि मैले साथीहरू र छरछिमेकीहरूलाई पनि धन्यवाद दिनै पर्छ।
अनि तपाईँले आफ्नो जीवनको कर्मथलो केलाई लिनुहुन्छ र जसबाट जीवन सार्थक कसरी सम्भव छ त?
मेरो मुख्य पेसा भनेकै शिक्षण हो र म एकजना सरकारी प्राथमिक विद्यालयको शिक्षक भएको कारणले गर्दाखेरि 10 बजेदेखि 4 बजीसम्म मैले स्कुललाई दिनै पर्छ।
हजुर हजुर।
बाँचे खुचेको समयमा मैले साहित्य लेख्ने र समाजका अन्य सामाजिक कार्यहरू गर्नेतर्फ लागेको छु। यसबाट अब धेरै ठुलो आशा नगर्ने हो भने सामान्य रूपमा मेरो जीवन चलि नै रहेको छ।
पक्का पनि तपाईँले विशेष गरी शिक्षण पेसामा आबद्ध भए तापनि हाम्रो साहित्यलाई माया गर्नुहुन्छ, अब साहित्यकारको रूपमा परिचित पनि हुनुहुन्छ, होइन त अतिथिज्यू?
अवश्य पनि सर।
अनि तपाईँ हालसम्म के कस्ता रचनाहरू प्रकाशनमा आएका छन् तपाईँको अहिलेसम्म, र यदि प्रकाशनमा आएको छैन भने यसका मुख्य कारण केलाई स्मरण गर्नुहुन्छ त?
मैले आफैले निजी सम्पत्ति अथवा पैसाको खर्च गरेर त कुनै पनि कृति प्रकाशन गर्न सकेको अवस्था छैन।
हजुर
अनि साथीहरूले विभिन्न कृतिहरू प्रकाशन गर्नुहुन्छ, जस्तो साइनो, उदक जस्तो कृतिहरू चाहिँ प्रकाशन हुँदाखेरि त्यता साइनोतिर उदकतिर पनि आफ्नो केही सृजनाहरू चाहिँ प्रकाशन भइरहेका छन्। होइन भने मेरा प्राय मुक्तक र गजलहरू चाहिँ सामाजिक सञ्जालहरूमा नै छरिएर रहेका छन्।
अनि अतिथिज्यू, तपाईँका निमित्त अर्थात् तपाईँ जस्ता लाखौँ लाख साहित्यकारहरूका निमित्त सरकारप्रति कस्तो अपेक्षा राख्नु भएको छ त?
अब हुन त सबै कुरामा सरकारको मुख ताकिरहनु या ताक्नु अवश्य पनि राम्रो होइन।
हजुर
त्यसतर्फ एउटा आफ्नो व्यक्तिगत रूपमा नै आफूले लेखेका कृतिहरूलाई बजारसम्म लान सकेको खण्डमा अथवा आफ्ना साथीभाइहरू समक्ष पुर्याउन सकेको खण्डमा नै आफू मरेर गए पनि त्यो कृतिहरूबाट आफू अमर हुन सकिन्छ भन्ने मेरो विश्वास छ। सरकारले कमसेकम, म चाहिँ मुक्तकको क्षेत्रमा भन्छु, अस्ति एउटा सञ्जालमा देखेको थिएँ कि पाठ्य पुस्तकमा मुक्तक पनि समावेश गर्नको लागि हामी दबाब दिँदैछौँ भन्ने साथीहरूले भन्नुभएको छ।
हजुर
यो अवश्य पनि राम्रो कार्य हो।
हजुर।
अब कमसेकम 9-10 कक्षाका विद्यार्थीहरूले 2 शेरको 4 अरबको मुक्तक मात्रै लेख्न सके भने पनि आफ्ना मनका भावनाहरू पोख्न सक्नेछन्, साहित्यको भण्डार भर्न सक्नेछन् र त्यो पाठ्यक्रममा राख्ने अवस्था नेपाल सरकारले सृजना गर्न सकेको खण्डमा चाहिँ साहित्यको यो लघु विधाको रूपमा चिनिने मुक्तक विधाले फस्टाउने, फल्ने फुल्ने मौका पाउँथ्यो कि भन्ने मेरो आफ्नो निजी विचार छ।
अवश्य नै के अरे अतिथिज्यू, तपाईँका अमूल्य सुझावप्रति सरकारको ध्यान जानेछ भन्ने हामी ठुलो अपेक्षा गरेका छौँ, जसका निमित्त हाम्रा सम्पूर्ण दर्शक एवं श्रोताहरू यो कार्यक्रमलाई यदि सुनिरहनु भएको छ भने पक्का पनि सेयर गरेको खण्डमा हाम्रा स्थानीय, केन्द्रीय एवं सङ्घीय सरकार समक्ष पुग्नेछ भन्ने हामी अपेक्षा गरेका छौँ। र हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अन्तिममा अतिथिज्यू समक्ष बिदा हुनुभन्दा पूर्व हामीले उहाँको मुखार बिन्दुबाट गीत, मुक्तक र कविता सुनिसकेका छौँ र अतिथिज्यूसँग हामी गजलको अपेक्षा गर्छौँ। यति बेला कस्तो गजल हामी माझ राख्नुहुन्छ अतिथिज्यू, राख्न सक्नुहुनेछ मनोरञ्जनका लागि?
हुन्छ, एउटा अलग धारको गजल यहाँहरू सामु राख्न म चाहन्छु र मेरो गजल यसरी सुरु हुन्छ।
हजुर
भन्न मात्र सजिलो छ, राख्छु सबै मिलाएर।
हजुर,
भन्न मात्र सजिलो छ, राख्छु सबै मिलाएर।
हो र?
घरबार सबै छोडी गइन् जग हँसाएर, घरबार सबै छोडी गइन् जग हँसाएर। निष्ठुरीको भर कहाँ, बात मिठो डर कहाँ। निष्ठुरीको भर कहाँ, बात मिठो डर कहाँ। षड्यन्त्र बातभित्र गइन् विष पिलाएर, षड्यन्त्र बातभित्र गइन् विष पिलाएर। मृदुभाषी वाकपटु व्यवहार साह्रै कटु, मृदुभाषी वाकपटु व्यवहार साह्रै कटु।
हो,
लट्ठ पारी बोलिकन गइन् विष खिलाएर, लट्ठ पारी बोलिकन गइन् विष खिलाएर।
वाह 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 वाह,
भन्न पनि लाज मर्दो, भन्न पनि लाज मर्दो, लाज मर्दो चालिसमा बैंस चढ्दो। भन्न पनि लाज मर्दो चालिसमा बैंस चढ्दो। समाजका गण्यमान्य गइन् सबै जिल्याएर, समाजका गण्यमान्य गइन् सबै जिल्याएर। स्वतन्त्रता कति प्यारो इज्जतमा चिरी आरो, स्वतन्त्रता कति प्यारो इज्जतमा चिरी आरो। ममताको बेइज्जत गइन् सबै दिलाएर, ममताको बेइज्जत गइन् सबै दिलाएर। माया प्रीति यस्तै रहेछ, हेर्दा हेर्दै अर्कै भएछ। माया प्रीति यस्तै रहेछ, हेर्दा हेर्दै अर्कै भएछ। सहरको भिड माझ गइन् उनी बिलाएर, सहरको भिड माझ गइन् उनी बिलाएर। देखाउन सकिएन नग्न लीला लेखिएन, देखाउन सकिएन नग्न लीला लेखिएन। बस्छु म त मेरै घर फाट्या दिल सिलाएर, बस्छु म त मेरै घर फाट्या दिल सिलाएर। हजुर।
वाह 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 वाह। तिम्रो साथ पाउनलाई जिन्दगी नै गालेको छु, तिम्रो साथ पाउनलाई जिन्दगी नै गालेको छु, साहित्यमा बैराग भई कलम साथी चालेको छु, तिम्रो साथ पाउनलाई जिन्दगी नै गालेको छु, साहित्यमै बैराग भई कलम साथी चालेको छु। अनावश्यक आरोपहरू नलगाऊ मेरा प्रिय, अनावश्यक आरोपहरू नलगाऊ मेरो प्रिय, तिमी सामु जीवन बिताउन जिन्दगी नै डालेको छु, तिम्रा सामु जीवन व्यतीत गर्न जिन्दगी नै डालेको छु। धेरै धेरै धन्यवाद छ। यो मुक्तकलाई संयोगको रूपमा मात्र लिनुहुनेछ भन्ने ठुलो अपेक्षा गरेको छु। अतिथिज्यू, तपाईँको मिठो गजलबाट भरिपूर्ण मनोरञ्जन लिएका छौँ, जसबाट हाम्रा साहित्य प्रेमीहरूका निमित्त अझै पनि साहित्य सिर्जना गर्ने ठुलो मनोबल प्रदान भएको कुरा मैले यति बेला महसुस गरेको छु। र हामी अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अतिथिज्यू, अन्तिममा मैले भन्न छोडेको र तपाईँको मनमा लागेका महत्त्वपूर्ण सल्लाह सुझाव र केही विचारहरू छन् भने राख्न सक्नुहुन्छ।
म हाम्रा आउँदा पिँढी र नवसर्जकहरूलाई के भन्न चाहन्छु भने मनमा कुनै पनि कुरा गुम्स्याएर नराख्नु होला, त्यसलाई कापी कलम लिएर लेखिहाल्नु होला।
हजुर
अब होइन भने आजभोलि त सबैको हात हातमा मोबाइल हुन्छ, त्यसमा राइटर प्लस WPS के के छ त्यसमा लेखिहाल्नुहोस्, फुर्सदको समयमा त्यसलाई सच्याउनुहोस् अनि सामाजिक सञ्जालतिर तपाईँले प्रेषित गर्नुभए पनि भयो। अनि तपाईँसँग फुर्सद छ अनि लगानी गर्ने क्षमता पनि छ भने पुस्तकाकार कृतिका रूपमा त्यसलाई प्रकाशन गरेर बजारमा ल्याउनु भए पनि भयो। जे होस्, केही न केही शारीरिक अथवा मानसिक रूपमा मानसिक कार्य गरेर समय बिताउनुहोस्, त्यसबाट हामीलाई विभिन्न रोगहरूसँग लड्ने क्षमता पनि वृद्धि हुन्छ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु।
हजुर।
र यो सुवर्ण मौका मलाई आलोक सरले प्रदान गरिदिनु भयो, त्यसको लागि आलोक सरप्रति मुरी मुरी आभारी व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
दर्शकबिनहरू, तपाईँहरू भर्खर सुनिरहनु भएको थियो नव उदयमान साहित्यकार महेन्द्रमान बलामी सरसँगको भलाकुसारी। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीलाई जस्ताको त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। हामीलाई कमेन्ट बक्समा गएर तपाईँले आफ्ना अमूल्य सुझावहरू दिन सक्नुहुनेछ, जसबाट हामीलाई अझ कार्यक्रममा थप ऊर्जा प्राप्त हुनेछ। यदि तपाईँहरूले पनि आफ्नो आवाज हामीमाझ बाँड्न चाहनुहुन्छ भने पनि हामीले डिस्क्रिप्सनमा सम्पर्कका माध्यमहरू राखेका छौँ, जसबाट सम्पर्क गर्न सक्नुहुनेछ। अझै पनि तपाईँहरूलाई सहजताका लागि हाम्रो इमेल एड्रेस रहेको छ creativearts353@gmail.com, creative353@gmail.com र हामीलाई पर्सनल्ली रूपमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो नम्बर रहेको छ 9841184353 र अर्को नम्बर रहेको छ 9848079668। हस्त दर्शकबिनहरू, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यदि हाम्रो च्यानलको नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी हामीलाई सहयोग गर्नुहुनेछ भन्ने ठुलो अपेक्षा गर्दै अर्को साता तपाईँहरू समक्ष भेट्ने भरिपूर्ण बाचाका साथ म प्रस्तोता आलोक पुर्वार कार्यक्रमबाट ओझेल पर्ने अनुमति चाहन्छु। नयाँ नयाँ मनोरञ्जनका लागि creative arts and infotainment YouTube च्यानलको साथमा रहनुहोला। हस्त, धन्यवाद, नमस्ते।